माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रतिनिधि सभामा आर्थिक कार्यविधि विधेयक प्रस्तुत। स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल। स्वास्थ्य प्रतिष्ठान सम्बन्धी नयाँ ऐन ल्याइने, स्वास्थ्य बीमालाई देशव्यापी विस्तार गर्न माग।
महाकाली सन्धि कार्यान्वयनको विषय प्राथमिकता साथ उठाउन प्रधानमन्त्री ओलीको निर्देशन। सिरानबाट नहर बग्ने तर हाम्रा खेत बाँझै रहने स्थिति अब नआउनुपर्ने भनाई।
संसदको सुनुवाई समितिको बैठक कोरम नपुगेर दोस्रो पटक स्थगित। थारु आयोग र मधेसी आयोगका अध्यक्षमा सिफारिस गरिएकाहरु बारेको सुनवाई हुन सकेन।
९० करोडको अनियमितता लुकाउन अख्तियारका तत्कालीन आयुक्त पाठकलाई ७८ लाख रुपैयाँ घुस दिइएको खुलासा। नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष न्यौपानेद्वारा सबैभन्दा बढी रकम हिनामिना गरेको लेखापरीक्षण प्रतिवेदन।
नेपाली कांग्रेसभित्र आन्तरिक किचलो उत्कर्षमा बहुमतले विधान पारित गरेको विषयलाई लिएर असन्तुष्ट समूहद्वारा सभापति देउवाले पटक पटक पेल्न खोजेको भन्दै बैठक बहिष्कार।
भारत पाकिस्तान तनाव बढेपछि नेपालमा उच्च सुरक्षा सतर्कता अपनाउँदै विमानस्थल र सीमा क्षेत्रमा विशेष निगरानी। मधेसी दलका नेता र युवाद्वारा भारतको पक्षमा वीरगञ्जमा प्रदर्शन।
सोमालियाको मोगादिसुमा हतियारधारीद्वारा त्यहाँका उपमहान्यायाधिवक्ता मुर्सलको हत्या। हत्याको जिम्मेवारी अलकायदा आबद्ध अल शबाब समूहले लियो। हत्याको कारण भने अज्ञात।
र इङ्ग्लिस फुटबल क्लब चेल्सीका गोलकिपर केपामाथि कारबाही। केपाले एफए कप फुटबल अन्तर्गत म्यान्चेस्टर सिटी विरुद्धको फाइनलमा प्रशिक्षक सार्रीको निर्देशनलाई नमानेको आरोप। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 प्रस्तुत गरेका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 प्रस्तुत गरेका छन्। उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले प्रस्तुत गरेको विरोधको सूचनालाई बैठकमा बहुमतले अस्वीकृत गरेको थियो। स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले संघीयता कार्यान्वयन गर्न मन्त्रालयले पहिलो प्राथमिकता दिएको बताएका छन्। प्रतिनिधि सभामा आजै पेश भएको स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका विभिन्न जिज्ञासाको जवाफ दिँदै स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण तथा औषधिको अभाव हुन नदिन मन्त्रालयले ध्यान दिएको बताएका छन्। सो प्रस्तावका प्रस्तावकमा खगराज अधिकारी तथा समर्थकमा अञ्जना विसंखे र मनकुमारी जीसी रहेका थिए। उनले स्थानीय र प्रदेश तहका स्वास्थ्य संस्थाले कुन कुन सेवा दिने भन्ने स्पष्ट व्यवस्था गरिएको, ती निकायबाट प्रदान गर्ने सेवाको अनलाइन रिपोर्टिङ सुरु भएको र प्रदेश तहबाट टेलिमेडिसिन सेवा समेत सुरु गरिएको जानकारी दिए। राज्यमन्त्री डाक्टर यादवले सबै जनता समक्ष बीमा कार्यक्रमको पहुँच पुर्याउने लक्ष्य रहेको, आगामी वर्ष थप 8 जिल्लामा बीमा कार्यक्रम कार्यान्वयन गर्न लागि तथा अस्पताल र बीमा अन्तर सम्बन्धलाई बलियो बनाइने स्पष्ट पारे। बालुवा ढुङ्गा किन्ने प्रक्रिया जस्तै सार्वजनिक खरिद ऐनद्वारा औषधि खरिद प्रक्रियाले समस्या परेको उल्लेख गर्दै राज्यमन्त्री डाक्टर यादवले हाल 102 पालिकामा मात्र अस्पताल रहेको र आगामी वर्ष 211 अस्पताल निर्माण गर्न लागि जानकारी दिए। राज्यमन्त्री डाक्टर यादवले सबै स्थानीय तहमा 15 शैय्याको अस्पताल बनाउन अर्थ अभाव रहेको उल्लेख गर्दै स्वास्थ्य प्रतिष्ठान सञ्चालन सम्बन्धी नयाँ ऐन ल्याउन लागि जानकारी दिए। उनले एक चिकित्सक, एक स्वास्थ्य संस्था र 1200 वडामा स्वास्थ्य संस्था स्थापना गर्ने लक्ष्य रहेको बताउँदै ती संस्थामा चिकित्सक, उपकरण तथा औषधि अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्। स्थानीय निकायमा गएका चिकित्सक संघमा फर्कन पाउने व्यवस्था गर्न छलफल भइरहेको छ, राज्यमन्त्री डाक्टर यादवले भने। जनसंख्याका आधारमा नेपालमा 60,000 अस्पताल शैय्या संख्या हुनुपर्नेमा सरकारीसित 7,500 र निजी अस्पतालसित 1,700 मात्र रहेको जानकारी दिँदै राज्यमन्त्री डाक्टर यादवले हाल रहेका 113 अस्पतालमा 211 थप गरिने बताएका छन्। उनले स्वास्थ्य क्षेत्रको बजेटले तलब मात्र खुवाउन पुग्ने गुनासो पनि गरेका छन्।
प्रधानमन्त्री केपी ओलीले नेपाल र भारतका विज्ञहरूको संयुक्त तेस्रो बैठकमा महाकाली सन्धि कार्यान्वयनको विषय प्राथमिकता साथ उठाउन सरकारवालाहरूलाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा सुरु हुने बैठकमा सहभागी हुने अधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले देशको हितमा खुलेर आफ्ना कुरा राख्न र त्यस अनुसारको तयारी गर्न निर्देशन दिएका हुन्। हाम्रो पहिलो प्राथमिकता महाकाली सन्धि कार्यान्वयन हो। सन्धि अनुसार नेपालले 10 क्युमेक्स पानी पाउनु पर्दछ। प्रधानमन्त्री ओलीले भने, सिरानबाट नहर बग्ने तर हाम्रा खेत बाँझै रहने स्थिति अब हुनुहुँदैन। 23 वर्ष अघि महाकाली सन्धि अनुसार नेपालले चाँदनी दोधारा क्षेत्रमा पाउनुपर्ने 10 घन मिटर प्रति सेकेन्ड 350 क्युसेक पानी हालसम्म नपाएको उनले उल्लेख गरे। 2052 माघ 19 गते भएको महाकाली सन्धिको धारा 4 अनुसार नेपालको चाँदनी दोधारा क्षेत्रको सिँचाइका लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने सम्झौतालाई कार्यान्वयन गराउने भारतलाई तत्पर गराउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। जल तथा ऊर्जा आयोगको सचिवालयले पञ्चेश्वर बहुउद्देश्य आयोजनाको कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्रीलाई जानकारी गराउन मंगलबार सिंहदरबारमा बैठक आयोजना गरेको थियो। बैठकमा ऊर्जा मन्त्री वर्षमान पुन, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई लगायतको सहभागिता रहेको थियो।
संसदको सुनुवाई समिति कोरम नपुगेर दोस्रो पटक स्थगित भएको छ। मंगलबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक 3 बजेसम्म पनि कोरम नपुगेपछि स्थगित गरिएको हो। नेकपाका 3 जना सांसदहरू सुरेन्द्र पाण्डे, शिवकुमार मण्डल र सुमनराज प्याकुरेल नै बैठकमा नआएपछि कोरम नपुगेको हो। नेकपाले आफ्ना सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित हुनका लागि व्हिप जारी गरेको थियो। संसदीय सुनुवाई समितिमा नेकपाका 9 जना सांसद छन्। बैठक सञ्चालनका लागि 8 जना सांसदको उपस्थिति अनिवार्य छ। सभापति सहित 7 जना मात्रै उपस्थित भएपछि बैठक स्थगित गरिएको हो। मंगलबारको बैठकमा थारु आयोग र मधेसीका आयोगका अध्यक्षमा सिफारिसहरूको सुनवाई थियो। वित्त आयोग र समावेशी आयोगका अध्यक्षहरूको सुनवाई भए पनि निर्णय हुन बाँकी छ। यसअघि 12 गतिको बैठक पनि कोरम नपुगेर स्थगित भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकलाई 78 लाख रुपैयाँ घुस खुवाएको आरोप लागेका लम्बोदर न्यौपानेको नेतृत्वकालमा नेपाल इन्जिनियरिङ कलेजमा नियम विपरीत खर्च र भुक्तानी तथा स्रोत नखुलेको बचत समेत गरी ९० करोड रुपैयाँ भन्दा बढी अनियमितता भएको भेटिएको छ। कलेजको अनियमितताबारे भएको अनुसन्धानमूलक लेखा परीक्षणमा विभिन्न व्यक्तिका नाममा नियम विपरीत भुक्तानी 23 करोड 10 लाख, नियम विपरीत थप खर्च 33 करोड 76 लाख र स्रोत नखुलेको बचत 31 करोड 86 लाख समेत गरी ९० करोड 72 लाख रुपैयाँ अनियमितता देखिएको हो। जी पौड्याल एन्ड एसोसिएट्स नामक चार्टर्ड एकाउन्टेन्सी फर्मले गरेको लेखा परीक्षणबाट विभिन्न व्यक्तिका नाममा 23 करोड 10 लाख 23 हजार रुपैयाँ अनियमित रूपमा भुक्तानी भएको भेटिएको हो। कलेज सञ्चालक तथा अन्य पदाधिकारीले गरेको 33 करोड 76 लाख 73 हजार 49 रुपैयाँ खर्चलाई पनि लेखा परीक्षणले गैर कानुनी ठहर्याएको छ। त्यसबाहेक विद्यार्थीले कलेजलाई बुझाएको अग्रिम शुल्क फिर्ता गरेको भनी 2 करोड 22 हजार 515 रुपैयाँ खर्च देखाइएको छ। कलेज खातामा स्रोत नखुलेको 31 करोड 86 लाख 49,168 रुपैयाँ समेत जम्मा भएको देखिएको छ। कलेजका सञ्चालकहरूले अनियमित रूपमा भुक्तानी गरी निकाल्ने तयारीमा रहेको उक्त रकम विवादपछि रोकिएको थियो। लेखा परीक्षण प्रतिवेदन अनुसार कलेजका तत्कालीन अध्यक्ष न्यौपानेले सबभन्दा बढी गैर कानुनी रूपमा रकम झिकेको देखिन्छ। उनले 8 करोड 58 लाख रुपैयाँ लेखाको रेकर्डमा रहने गरी रकम निकालेको र लेखा प्रणालीको सूचना बिनै 4 करोड 74 लाख रुपैयाँ झिकेको सहितको विस्तृत विवरण आजको कान्तिपुर दैनिकको समाचारमा दिइएको छ। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक किचलो उत्कर्षमा पुगेको छ। बहुमतले विधान पारित गरेको विषयलाई लिएर असन्तुष्ट बनेको समूहले मंगलबार बोलाइएको बैठक बहिष्कार गरेको हो। सभापति शेरबहादुर देउवा समूहले पटक पटक पेल्न खोजेको भन्दै बैठक बहिष्कार गरेका हुन्। स्थापनितर समूहका नेताहरूले अनुशासन समिति र निर्वाचन समिति गठन गर्दा सहमतिको आधारमा गर्न माग गर्दै उनीहरूले बैठक बहिष्कार गरेका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहका नेताहरूले बैठक बहिष्कार गरेका हुन्। बिहान 11 बजे बैठक बोलाइएको थियो, तर अहिलेसम्म बैठक बस्न सकेको छैन। वरिष्ठ नेता पौडेल सहितका नेताहरू पार्टी कार्यालयमै भएर पनि बैठक कक्षमा गएका छैनन्। अनुशासन समिति र निर्वाचन समिति चाहिँ सर्वसम्मत रूपमा पारित गर्नुपर्छ भन्ने हो नेता अर्जुन नरसिंह केसीले भने, तर उहाँहरू तयार हुनु भएन। त्यो भए जे गर्नु छ गर्नुहोस्, हामी बैठकमा सहभागी हुँदैनौं भनेर बैठकमा गएनौं। बिहान 11 बजेबाट भएको अनौपचारिक छलफलमा सभापति समूहले बैठकको एजेन्डा अनुशासन समितिको हुने जानकारी दिएको थियो। सभापति समूहले सहमतिमा नभए बहुमतीय पद्धति अनुसार गर्ने संकेत गरेपछि असन्तुष्ट समूहले आपत्ति जनाएको हो। असन्तुष्ट समूहको बहिष्कारपछि बैठक नै स्थगित भएको छ। अर्को बैठक सभापति, वरिष्ठ नेता र अन्य नेताको छलफलपछि मात्र तय हुने बताइएको छ। यसैबीच नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताहरूले कांग्रेस पार्टी कार्यालय बाहिर आज पनि प्रदर्शन जारी राखेका छन्। असन्तुष्ट विद्यार्थी नेता तथा कार्यकर्ताहरूले नेविसंघको तदर्थ समिति गठन गर्दा 32 वर्ष मुनिको उमेर समूहबाटै चयन गर्नुपर्ने र गुटबन्दीको अन्त्य गर्न विधि पद्धतिको लागू हुनुपर्ने भन्दै नाराबाजी सहित प्रदर्शन गरेका छन्।
दुई छिमेकी मुलुकहरू भारत पाकिस्तानको तनाव बढेपछि नेपालमा सुरक्षा सतर्कता बढाइएको छ। भारतले मंगलबार बिहान 3 बजे पाकिस्तान नियन्त्रित काश्मीरमा 1000 किलोको बम खसाएसँगै नेपालमा सुरक्षा सतर्कता बढाएको हो। भारतीय मिराज 2000 लडाकु विमानले पाकिस्तान नियन्त्रित कश्मीर स्थित बालाकोट क्षेत्रमा 1000 केजीको बम खसालेको हो। बम खसालिएको क्षेत्रमा काश्मीरको पुलवामा आक्रमणमा संलग्न जैश ए मोहम्मदको अखडा रहेको दावी भारतीय वायु सेनाले गरेको छ। भारत पाकिस्तान बीच काश्मीरमा युद्धको तनाव बढेसँगै छिमेकी देश नेपालमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको हो। नेपाल भारत खुल्ला सिमाना रहेका कारण हुन सक्ने सम्भावित घुसपैठ र सुरक्षा खतरालाई ध्यान दिँदै निगरानी बढाइएको जानकारी नेपाल प्रहरीका प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले जानकारी दिएका छन्। प्रवक्ता सुवेदीका अनुसार पाकिस्तानी भूमि बालकोट क्षेत्रमा भारतले बम खसालेसँगै बढ्न सक्ने सम्भावित तनावलाई ध्यानमा राखेर सुरक्षा सतर्कता बढाइएको हो। प्रहरी प्रधान कार्यालयले भारतसँग जोडिएको सीमा क्षेत्र र अन्तर्राष्ट्रिय उडान हुने एकमात्रै त्रिभुवन विमानस्थल सुरक्षा सतर्कता उच्च बनाइएको छ। यसैबीच आजै मधेसी दलका नेता र युवाले भारतको पक्षमा वीरगञ्जमा प्रदर्शन गरेका हुन्। 14 फेब्रुअरी र त्यस यता भारतमा भएको आतंकवादी हमलाको विरोधमा राष्ट्रिय जनता पार्टी राजपाका महासचिव राजेश मान सिंहको नेतृत्वमा राष्ट्रिय युवा संघ र राष्ट्रिय विद्यार्थी संघका कार्यकर्ताले मोटरसाइकल र्याली गरेका हुन्। आतंकवाद विरुद्ध नेपालका युवा भारतको साथमा रहेको भन्दै राजपाले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले आतंकवाद र आतंकवादीलाई संरक्षण दिने राष्ट्र मुर्दाबाद, आतंकवाद विरुद्ध भारत हामी तिम्रो साथमा छौँ, नेपाल भारत मैत्री सम्बन्ध अमर रहोस् जस्ता नारा लेखिएका ब्यानर र प्लेकार्ड बोकेका थिए।
अब आजको अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुमा दुईजना हतियारधारीले त्यहाँका उपमहान्यायाधिवक्ताको हत्या गरेका छन्। उपमहान्यायाधिवक्ता मोहम्मद मर्सुलले सवारी साधन चलाइरहेका बेला हतियारधारीले रोक्न लगाएर गोली हानेको बताइएको छ। घटना लगतै उनको निधन भएको अधिकारीहरूले बुधबार बेलुका जानकारी दिएका थिए। अधिकारीहरूका अनुसार मोगादिसुको होडान जिल्लाको सिगाल भन्ने ठाउँमा उपमहान्यायाधिवक्ताको हत्या गरियो। हतियारधारी व्यक्तिले उपमहान्यायाधिवक्तालाई गाडी रोक्न आदेश दियो अनि भटाभट गोली प्रहार गरेर हत्या गरे, एक प्रहरी अधिकारीले भनेका छन्। गोलै हानेर हतियारधारी मुर्सल र उनको गाडीलाई बेवारिसे छाडेर भागेका थिए। मुर्सलको हत्या गरेको जिम्मेवारी अलकायदा आबद्ध अल शबाब समूहले लिएको छ, तर हत्याको कारण भने खुलाइएको छैन। यसअघि सन् 2017 को सेप्टेम्बर 27 तारिकका दिन मुर्सलकी आमा अनाभासी, जो राष्ट्रिय महिला संगठनकी महासचिव थिइन्, उनको पनि हतियारधारीहरूले हत्या गरेका थिए।
इङ्ग्लिस फुटबल क्लब चेल्सीका गोलकिपर केपा एरिजाबालागालाई कारबाही गरिएको छ। एफए कप फुटबल अन्तर्गत म्यान्चेस्टर सिटी विरुद्धको फाइनल खेलमा प्रशिक्षक माउरिजियो सार्रीको निर्देशनलाई नमानेका गोलकिपर केपालाई कारबाही गरिएको हो। सिटी विरुद्ध सार्रीको निर्देशनलाई अटेर गर्दै केपाले रिप्लेस हुन मानेका थिएनन्। खेलको अन्तिम किपर केपालाई चोट लागेपछि सार्रीले उनको स्थानमा अर्का गोलकिपरलाई मैदानमा प्रवेश गराउन खोज्दा केपाले नमानेपछि सार्री रुष्ट बनेका थिए। केपाले रिप्लेस हुन नमान्दा मैदानमा ठूलो नाटक भएको थियो। कारबाही बापत केपाले एक साताको तलब काटिएको छ। कारबाही बापत केपाको एक साताको तलब काटिएको छ। साथै उनलाई माफी माग्न लगाइएको छ। सो फाइनल खेलमा सिटीसँग चेल्सी पेनाल्टी सुट आउटमा पराजित भएको थियो। त्यसले गर्दा केपा झन आलोचित भएका छन्। प्रशिक्षकको निर्देशन पालना नगर्नु केपाको ठूलो गल्ती भएको फुटबल विश्लेषकले बताएका छन्। खेलपछि प्रशिक्षक सार्रीले केपासँग वैचारिक विभेद भएको बताएका थिए। उता केपाले आफूले ठूलो गल्ती गरेको समेत बताएका थिए। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।